नमस्ते, हामी चाहिँ हस्पिटल जान बुढा र बुढी अलि अगाडि अब तिमी त ए देख्दैन क्या, अँध्यारोमा देख्दो रहेछ। रेडी भइसकेको छ होइन। यो दसैँ लाग्यो नि त होइन, त्यही भएर हाम्रो घरबाट पारितिर चाहिँ नेवार बस्ती छ। अनि यो टाइममा चाहिँ बाजा बज्ने ओर्ने होइन, बाजा बज्ने बिहान बिहानै रातभरि नै बज्छ बाजा, बिहानसम्मै होइन, फुल बाजा बज्छ। हामीले चाहिँ अब हस्पिटल जानलाई चाहिँ आजकल चाहिँ अलिकति जाडो हुन्छ क्या, त्यही भएर मैले चाहिँ यस्तो डबल लुगा लाएर जान्छु। यो हस्पिटल गएर चाहिँ खोल्छु म यो होइन। अनि अब हस्पिटल जानु रेडी भइसकेको छौँ, अब हस्पिटल गएर त्यहाँ देखाउँछु म। आज चाहिँ मैले चाहिँ बाटोदेखि नै भ्लग स्टार्ट गर्ने विचार गरे भएर चाहिँ होइन, हामी चाहिँ अब जाडो छ, बिहान यतिखेर चाहिँ अलिक बढी नै चिसो हुन्छ कि हाम्रो चाहिँ, स्पेसली बुढानीलकण्ठ एरियामा चिसो भन्दा नि अब नेपालमै अब बिहान बिहान मान्छेहरू अल्छी भएर उठ्या हुँदैन, नत्र बिहान त चिसो हुन थाल्छ कि गाइज बिहान बिहान त। अब यतिखेर चाहिँ लास्टै सुनसानै हो बाटो चाहिँ, एउटा चरो मुसो केही हुँदैन। अलिअलि केही हदसम्म कोही कोही मर्निङ वाक गर्न निस्किया हुन्छ होइन। अब हामी अहिले हस्पिटल जाने टाइममा होइन, त्यही पनि आज त कोही पनि छैन रहेछ। अब यो जाडो महिना बढ्न थालेपछि चाहिँ मान्छेहरू कमै निस्किन्छन्। गरेकै छैन क्या हो बुढी।
अह भएन त्यस्तो लाग्छ।
मैले चाहिँ अघि लगभग 1 मिनट जस्तो रेकर्ड गरेँ होइन, भरे चाहिँ भिडियोमा अनै क्लिकै गरेको छैन रहेछ क्या। बिहान चाहिँ अब यस्तो जाडो हुन्छ आजकल चाहिँ अब होइन, यो त अब जाडो महिना हजुर।
बाबा कुकुरले उ हुन्छ
यहाँ चाहिँ अहिले फेरि कुकुरले फेरि एट्याक पनि हान्न सक्छ, भुस्या कुकुरहरू धेरै छ यो गल्ली गल्लीतिर होइन। यी बिहान बिहान बिचरा यिनीहरू जाडो भएर चाहिँ तनावमा बसिरहेको हुन्छन् होइन। आउँदैन आउँदैन आउँदैन, मैले देखिसकेँ। उर्मिलालाई चाहिँ त्यत्तिकै डर लागिरहेको छ यहाँ कुकुर आउँछ भनेर होइन। बिहान बिहान चाहिँ अब अघि पछि बिहान बिहान हस्पिटल जाँदा चाहिँ के हुन्थ्यो भने चाहिँ मर्निङ वाक जाने मान्छेहरू अलिअलि भेटिन्थ्यो भने चाहिँ होइन, अहिले चाहिँ जाडो बढ्या भएर यतिखेर चाहिँ मर्निङ वाक जाने मान्छे पनि भेटिन्न। यतिखेर चाहिँ मान्छे पनि भेटिन्न, मर्निङ वाक जाने मान्छे हुँदैनन् खासै मर्निङ वाक जाने पनि। अब लगभग आधी घन्टा 1 घन्टापछि मात्र हुन्छ होला पहिला जस्तो होइन। पहिला जस्तो भन्नाले चाहिँ गर्मी महिनामा जस्तो। अब उर्मिलालाई चाहिँ उसलाई पनि जाडो भएको छ, भप्लाको लुगा लाएको छौँ हामी चाहिँ। अब हस्पिटललाई चाहिँ हिँडिसक्यौँ। हेलो गरिदियो, गुड मर्निङ भनिदियो। ल यो अहिले उज्यालो आइरहेको छ नि यस बाटोमा चाहिँ होइन। यो चाहिँ खासमा के भने होइन, यो बत्ती क्या, यो स्ट्रिट लाइट होइन, आजभन्दा लगभग 1 वर्ष अगाडि जस्तो हाले होला क्या, 1 वर्ष अगाडि जस्तो हालेको हो होइन। अनि हाम्रो यो बुढानीलकण्ठमा चाहिँ उज्यालै छ जे होस् भनौँ न, बत्ती यो स्ट्रिट लाइट चाहिँ मेन्टेन भइरहेको छ होइन, राम्रैसित लाइटै आइरहेको नि त अहिले त होइन। भने अब अलिकति तल आएपछि तपाईँहरूलाई देखाउँछु म है, कति केयरलेस हुन्छ ठाउँ ठाउँमा भन्ने कुरा चाहिँ। अब हेर्ने यहाँनिर चाहिँ अब एकैचोटि हालेको लाइट हो नि त होइन, अब त्यहाँसम्म उज्यालो छ होइन, अब यहाँदेखि पुरै अँध्यारो हो क्या। यो चाहिँ मेरो मोबाइलको लाइटले गर्दा अलिकति हाम्रो फेस उज्यालो देखिएको मात्र हो होइन। यहाँदेखिबाट चाहिँ लाइट पुरै बिग्रेको छ क्या। अब यो मेन्टेनेन्स गर्ने कसले हो के हो थाहा पनि छैन होइन। एकैचोटि हालेको लाइट लगभग यो 3 महिनाभन्दा 3 महिना जति बल्यो होला यहाँको लाइट होइन, अनि त्यसपछि छैन। यो यता यो महानगर साइडपट्टि आएपछि चाहिँ होइन, बाँसबारी कटेपछि चाहिँ छैन यो लाइट चाहिँ।
बाँसबारी गर्नु
यो लाइट चाहिँ यतिकै त्यो उ यहाँ बले सानो बले जस्तो देखिन्छ माथि होइन।
पानी
आज चाहिँ हल्का पानी पनि छिटाइरहेको छ, सायद यो पानीले चाहिँ अब चिसो लिएर आउँछ होला होइन त बुढी। अब चाहिँ अलिक जाडो अझै बढ्छ भन्दै अब चाहिँ म चाहिँ रन्की होइन, अब चाहिँ यो अफ गरेर कुद्नु पर्ला है। त्यो चाहिँ हामी महाराजगञ्ज चक्रपथ कट्यो होइन, अनि यहाँबाट चाहिँ फेरि लाइट मेन्टेन छ क्या, यी हेर्न उज्यालै छ ल यी यता चाहिँ अब यस्तो छ क्या। अब यी त्यहाँ बिचको लाइट पनि मेन्टेनहरू गर्यो भने त कमसेकम राम्रो हुन्छ नि होइन, मतलबै छैन कसलाई। अब यो हेर्ने चाहिँ कसले हो थाहा छैन हामीलाई चाहिँ फेरि। लागि चाहिँ ल अब हेर्नु न, यस्तो जाडोमा पनि हाम्रो शहीदहरूको लागि चाहिँ, जेनजी शहीदहरूको लागि चाहिँ यहाँनिर चाहिँ ल बत्ती बाल्ने श्रद्धाञ्जली कार्यक्रम भइरहेको रहेछ होइन। त्यही भएर मैले यहाँ बाटोमा आउँदै आउँदै मान्छेहरूको भिड देखा भएर चाहिँ मैले सानो क्लिप्स पनि खिचिहालेँ है। एकदमै अब दुःखलाग्दो समय भएको छ है हुन चाहिँ। यत्रो मान्छे हेर्नु न सबजना यी हाम्रो जेनजी शहीदहरूको लागि चाहिँ यसरी चाहिँ श्रद्धाञ्जली दिनलाई चाहिँ ठाउँ ठाउँबाट आउनु भएको रहेछ है यहाँनिर चाहिँ।
दाउरा र सुरुवाल नेपालीको छोरो म, यो हाम्रो नेपाल। चाहिँ हामी हस्पिटल आइपुगेका छौँ होइन। अलिअलि भिज्यो पनि, पानी अलिअलि परेको रहेछ। हामी चाहिँ जति फास्ट आए पनि पर्ने भनेको 4 नम्बर 5 नम्बरमा हो, तर आज हेरौँ है कति नम्बर परिन्छ है। ल सुरेश भाइ आइपुगेको रहेछ, हाम्रो दाइ पनि सुत्दै हुनुहुन्छ त्यहाँ आएर रेस्ट। ल ठ्याक्कै भने जस्तै भएछ ल, 4 कि त 5। अब डायलिसिस सुरु हुनलाई चाहिँ अझै 40 मिनट्स बाँकी रहेछ होइन। अनि त्यही भएर अब हाम्रो उर्मिला चाहिँ अब हिँड्न पनि अल्छी गर्छ भनेर मैले चाहिँ चिया खुवाउने बाहनामा भए पनि यसो घुमाउन चाहिँ बाहिरतिर वाकिङ गर्न लैजाँदैछु। मास्क अलिक फोहोर भएछ कि हो, आज भित्रको मात्र एक्सचेन्ज गरेर डबल मास्क लाउने बानी छ क्या मेरो चाहिँ होइन। त्यो कोभिड आएदेखि चाहिँ हामी हस्पिटलमा चाहिँ पहिलेदेखि नै डबल मास्क लाएर हिँड्थ्यौँ, अनि त्यही भएर डबल लाउँछ हामी बुढाबुढी दुइटैले जहिले पनि। हस्पिटल चाहिँ प्रायः अब सुनसान त सुनसानै हो होइन, तर यहाँनिर औषधि र पैसा तिर्ने ठाउँमा चाहिँ प्रायः चाहिँ लाइनै हुनुपर्ने हो। आज चाहिँ खासै धेरै लाइन चाहिँ छैन रहेछ है यी औषधि लिने ठाउँमा पनि, त्यही 5-7 जना जस्तो मात्र रहेछ। यहाँनिर चाहिँ मान्छेहरू जे होस् सुत्ने ठाउँ भएको छ। यो मेचहरूले चाहिँ सब यो कुरुवाहरू हो, सब बिरामी कुराहरू हो। पैसा तिर्ने ठाउँमा चाहिँ खासै लाइन छैन रहेछ आज, फार्मेसीमा चाहिँ लाइन छ है। यहाँनिर चाहिँ अब यी कुरुवा कुर्ने, यसरी बस्ने, पैसा भएको मान्छे बाहिर लजमा बस्छन् भने पैसा नभएको मान्छे चाहिँ यसरी बाहिर कुरेर बस्छन् है प्रायः जस्तो चाहिँ। एकछिन अगाडिसम्म नि सिमसिम पानी चाहिँ परिरहेको थियो, तर अहिले चाहिँ खासै छैन। भनेपछि हामी यता आउँदाखेरि चाहिँ पानी परिरहेको रहेछ, हामी आउँदा आउँदै अलिक कम भएछ होइन त। बाटो चाहिँ पुरै भिजेको छ, पिसै छ बाटोहरू। बिहान हस्पिटल आउने बेला चाहिँ खानलाई चाहिँ घरमै चिया बनाएर खाएर पनि आउँछौँ हामी होइन। अनि थर्मसमा चिया ल्याउने गरेको थियो होइन। कस्तो भने यहाँ हस्पिटल आएर अलिक बेर बसेर चिया खाँदाखेरि चाहिँ चिया नै अलिक थर्मस जस्तो स्मेल आउँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ हामीले अलिकति थर्मसमा चिया ल्याउन चाहिँ अलिक कम गरेको, उर्मिलाले पनि चिया खाओस् भनेर अलिक कम गरेको, त्यही पनि उसलाई यहाँ अहिले बाहिर अलिकति चिया खानु पऱ्यो भनेर ल्याएको। हामी एक कप चिया लिन्छौँ, दुईजनाले सेयर गर्ने हो, खासै धेरै चिया खान दिन्न म उर्मिलालाई। चिया चाहिँ उसलाई चाहिँ टाइम टाइममा खाइराख्नुपर्छ होइन, खाना चाहिँ होइन, तर चाहिँ त्यही हो, दुई चार सिप मात्रै हो, अलिक थोरै थोरै मात्र खान्छ, खासै धेरै त खाँदैन, तर चिया चाहिँ खाइराख्नुपर्छ अरे। अनि यो चाहिँ नाइट मार्केट हो, हेर्नु है। यहाँनिर चाहिँ लगभग 7-8 जना जति दिदीहरू दाईहरू चाहिँ होइन चिया बेच्न बस्नुहुन्छ यहाँनिर चाहिँ। यहाँ चाहिँ होइन, उता पारी एकजना मात्र दिदी बस्छ उता पारिपट्टि चाहिँ होइन। यता चाहिँ अनि त्यस्तो बिहान त अब खाली खाली नै भयो है। यो चाहिँ पानी पर्या भएर अलिक ब्ल्याक देखियो है रोड आज। बिहान बिहान चाहिँ सेक्युरिटीले चाहिँ यसरी उठाउँदै आउँछ है। अनि औषधि लिन गएको होइन, एक घन्टा लाइन क्या पुरै क्या। अब यतिखेर बाहिर फार्मेसी नै खुले हुँदैन बाहिरतिर पनि होइन। यतिखेर चाहिँ यो पुरै हस्पिटलमा चाहिँ यही एउटा मात्र फार्मेसी होला खुल्ला भनेको, एउटा चाहिँ त्यहाँ मनमनमा खुल्ला हुन्छ बेलुका होइन। औषधि लिन जानलाई अब यस्तो छ। त्यही पनि फेरि यस्तो हुन्छ यहाँभित्र चाहिँ अलिकति सस्ता खालको औषधिहरू पनि पाउँछ होइन। त्यही भएर फर्स्टमा चाहिँ यहाँभित्र चाहिँ चेक गर्नै पर्ने हुन्छ क्या, औषधि पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ होइन। ऊ खानेकुरा दिनु पनि बानी हुँदो रहेछ बिहान बिहान, अनि यहाँ कुरेर बस्छ बिहान यिनीहरू मलाई है। यो सब चिज चाहिँ होइन यो हस्पिटलको होइन, आजभन्दा अब 40-50 वर्ष अगाडि चाहिँ दामी बनायो होइन। एउटा अगतिलो चिज भनेको चाहिँ यो भडाङ क्या, अलिक साँघुरो बनाइदिएछ क्या। यहाँ अब दिउँसोको टाइममा चाहिँ हिँडेर नै मान्छे भ्याउँदैन क्या। हुन त लिफ्टमा मान्छे धेरै युज गर्छन् भन्ने सोच होला होइन, तर यो लिफ्ट त कामकै छैन कहिले नि। यो चाहिँ अब हस्पिटल एरिया हो नि त होइन। अहिले त अब यहाँ यहाँ बसेर डुङ डुङ चुरोट हानिदिरहेको हुन्छ होइन। अहिले एकछिन नगर प्रहरी आयो भने चाहिँ होइन 500 रुपियाँ फाइन हानिदिन्छ यहाँनिर मान्छे समातेर झ्यापका झ्याप लाएर। यो मार्केट चाहिँ मैले तपाईँहरूलाई धेरै देखाइसकेँ अघि पछि नै भिडियोमा होइन। यहाँनिर चाहिँ होइन ताना तानै जस्तो हुन्छ प्रायः जस्तो चाहिँ होइन। यो भाइले चाहिँ होइन, यो भाइलाई चाहिँ भिडियो बनायो भने लाज लाग्छ अरे भन्छ, जहिले बोलाउँछ फेरि मलाई, फेरि भिडियो नबनाउनु भन्छ फेरि, यस्तो छ होइन। त्यो बिचरा त्यो भाइलाई चाहिँ अलिकति अड लाग्छ अरे चिया बेचेको भन्दा होइन। चिया बेचेको भन्दा यहाँ अड मान्नै पर्दैन क्या। यो चिया बेच्ने रे यहाँनिर होइन, वान नाइटभरिमा केही होइन भने 1000-1500 रुपियाँ कमाउँछ यहाँनिर चियै बेचेर क्या। अनि दिनमा 1000 रुपियाँ कमाउनु भनेको त महिनामा 30,000 भनेको त होइन, नर्मल यहाँ अफिसमा काम गर्ने स्टाफले पनि त्यति कमाउँदैन, 16-17 हजार रुपियाँ तलब हुन्छ। अनि यस्तो राम्रो काम गर्दाखेरि अनि यतिकै लजाउनु पर्छ त पर्दै पर्दैन नि होइन। त्यही पनि भाइलाई अलिकति अड लाग्दो रहेछ, जहिले भन्छ फेरि भिडियो नबनाउनु भन्दै भन्छ फेरि। अब फाइनली हामी चाहिँ घर आइपुगेका छौँ। उर्मिलालाई चाहिँ मैले अब एकछिन रेस्ट गराइदिएको छु। अब एकछिनपछि ऊ फ्रेस भएर उठेपछि हल्का फुल्का खाना नि खुवाइदिन्छु है। यस्तै छ हाम्रो बिरामीसितको चाहिँ लाइफ चाहिँ है। भिडियो हेरिदिनु भयो, thank you so much, नमस्ते। लाइक सब्सक्राइब कमेन्ट हानिदिनु होला है। नमस्ते, thank you so much.